भोलिदेखि हुँदैन ल तपाईँहरूको नोटिस हो यो। भोलिदेखि त हुँदैन तपाईँहरूको, केही पनि हुँदैन यहाँनिर। यो सरकारी नोटिस हो, यो मामुली हामीले दिएको होइनौँ। यो चाहिँ नि हाम्रो गभर्मेन्टबाट आएको अर्डर हो।
भोलिदेखि यहाँ पाउँदैन दोकान लाउनु,
भोलिदेखि यो जग्गामा चाहिँ तिम्रो यो उयो हुँदैन, ट्राभल्स हुँदैन।
ट्राभल्स पाउँदैन।
यदि भयो भने यहाँ पुलिस फोर्स ब्याकमा छ, पुलिसले उठाउँछ, हाम्रो काम होइन, बुझ्यौ?
कतिको एक्ट लाग्छ त्यहाँ लेखिदिएको।
कति लेख्छ यहाँ, सबै एडहरू सबै दिएको छ ल। भोलिदेखि हुँदैन यहाँनिर।
तपाईँहरूले नि यहाँ दोकान लाउनु पाउँदैन, गभर्मेन्ट अर्डर हो, गभर्मेन्टबाट आएको हो।
कता गयो हाम्रो ग्रुप चाहिँ?
ल सबैले नै भोलिदेखि दोकान थाप्नु पाउँदैन, यो चाहिँ गभर्मेन्ट अर्डर हो, सबैलाई नै आएको छ हो। स्ट्रिटमा चाहिँ को चाहिँ हुने ल, टोटल्ली भोलिदेखि टोटल्ली बन्द।
दार्जिलिङ नगरपालिकाले चौरस्ता र नेहरू रोड क्षेत्रमा व्यापार सञ्चालन गरिरहेका हकर्सहरूलाई भोलिदेखि दोकान हटाउन आज एक आधिकारिक सूचना जारी गरेको छ। नगरपालिकाले जारी गरेको सूचनामा ती क्षेत्रहरू पहिलेदेखि नै नो भेन्डिङ जोन अन्तर्गत पर्ने भएकाले तत्काल स्थान खाली गर्न निर्देशन दिएको छ। आदेशको पालना नगरे पश्चिम बंगाल म्युनिसिपल ऐन 1993 अनुसार कानूनी कार्यवाही गरिने चेतावनी दिएको छ।
यो जुन चाहिँ आज नोटिस दिनुहुँदैछ तपाईँहरूले, यो बारे अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ तपाईँको हालैमा आएको हो है, गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट। यसको मिमो नम्बर चाहिँ तपाईँको छ 1254/UDMA/11014/2023। डेटेड चाहिँ छ तपाईँको 3/6/2026 मा आएको। यो चाहिँ रिसेन्ट अर्डर हो। यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले नै हामीलाई चाहिँ जति पनि हकर्सहरू छ नन भेन्डिङ जोनमा, तिनीहरूलाई चाहिँ सबैलाई त्यहाँबाट तिमीहरूले हटाउनु भनेर एउटा सर्कुलर आएको थियो है। त्यसकै आधारमा चाहिँ आज हामीले उहाँहरूलाई नोटिस सर्भ गरेको छौँ। हुनसक्छ कतिजनाले नोटिस पाएन होला, कतिले पायो होला, तर पाउनेले पनि नपाउनेले पनि रुल चाहिँ यही नै फलो हुन्छ।
यो चाहिँ हकर्सको लागि मात्रै हो कि अन्य अरू पनि छ नि?
यो चाहिँ अहिले चाहिँ हकर्सको पनि छ, त्यहाँबाट अनअथराइज स्टलहरूको पनि छ, त्यो पनि गर्नुपर्छ।
र उहाँहरूको रेस्पोन्स चाहिँ के छ जसले नोटिस गर्नु
अब उहाँहरूलाई त हामीले आज नोटिस दिएको छ है, सँगसँगै हाम्रो पुलिस प्रशासनले पनि हामीलाई साथ दिइरहेको छ है। अब आज हामीले यो जुन चाहिँ नोटिस बाँडेको छौँ, भोलि यसको हामी एक्सन, हजुर फर्दर प्रोसेस फेरि भोलि पनि आउँछौँ हामी।
फेरि फलोअप गर्नु?
यो अब कन्टिन्यू हुन्छ जबसम्म उहाँहरूले टेर्दैन। अब साह्रै टेरेन भने अब एक्टहरू धेरैवटा छ, उहाँहरूलाई एरेस्ट पनि गर्नु सकिन्छ।
जस्तै आज त तपाईँहरूले नोटिस मात्रै सर्भ गर्नुभयो, अब भोलि उहाँहरूले फेरि लाग्छ भने चाहिँ भोलि चाहिँ के हुन्छ?
हजुर, भोलिदेखि त उठाउँछ नि, हजुर कारबाही हुन्छ भोलिदेखि चाहिँ।
उहाँहरूलाई कारवाही
योभन्दा अघि पनि तपाईँहरूले हटाउने एउटा कोसिस गर्नुभएको थियो, तर उहाँहरूले मानेन। के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ अब तपाईँहरूलाई के भन्नु है, त्यति बेला चाहिँ अब अलिकति हाम्रो पोलिटिकल्ली पनि हामीलाई अलिकति दबाब परेको थियो है, त्यसले गर्दा हामीले गर्नु सकेको थिएन। तर यो चाहिँ जुन चाहिँ छ प्योर होइन, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले हामीलाई म्युनिसिपल एफेयर्सबाट जुन चाहिँ हामीलाई आदेश दिएको छ है, त्यसको आधारमा चाहिँ मलाई लाग्छ सायद दार्जिलिङबाट हकर्सहरू नन भेन्डिङ जोनको जति पनि हकर्सहरू छ उहाँहरू चाहिँ उठ्छ नै होला।
यो तपाईँहरूले बारम्बार यहाँबाट उठाइबस्छ, फेरि पनि यो लागिबस्छ नि।
त्यो त भाइ अघि मैले भनिहालेँ नि, अब अलिकति अगाडि चाहिँ अब अलिकति हामीलाई पोलिटिकल प्रेसर पनि थियो, त्यसले गर्दा पनि त्यस्तो भएको। आज यो बिग्रेको कारण पनि त्यही हो।
होइन, अलिक नगरपालिका अलिक कमजोरीपनाको कारण पनि।
नगरपालिकाको त कमजोरीपना भनेर सबले भन्छ भन्नु त है, तर हामी त ड्युटी गरिरहेको देखिरहेको छ भाइहरूले। हाम्रो त कमजोरी होइन, अब छ हामीमाथि पनि अब कतिजनाको है, त्यो त अब हामीले तपाईँलाई भन्नु परेन।
यो हकर्सको जुन चाहिँ
अब चाहिँ यसमा चाहिँ कसैको पनि हस्तक्षेप नहोस् भन्ने चाहिँ अब हामीले पनि भनेको छ, प्लस गभर्मेन्टले नै एउटा अर्डर दिएको छ। यसको आधारमा चाहिँ पूर्ण विश्वास छ कि अब चाहिँ दार्जिलिङ अलिक सुन्दर र सफा हुन्छ भन्ने।
दाजु, यो चाहिँ क्यालकाटाको जुन चाहिँ इभिक्सन ड्राइभ हुन्छ त्यसकै पार्ट हो यो?
हजुर, त्यसकै नै हो। त्यो क्यालकाटामा अहिले जुन चाहिँ चल्दैछ त्यसकै हो यो पनि।
हकर्स त नेहरू रोडमा मात्रै छैन नि, अरू अरू जग्गामा पनि छ नि।
हजुर, फर्स्ट चाहिँ स्पेसली चाहिँ हामीलाई त्यो नेहरू रोडकै गर्नु भनेर चाहिँ आदेश पायो नि त हामीले पनि।
अनि चाहिँ अन्य
अरू पनि छ, अब भोलिदेखि बजारहरू पनि हुन्छ, दिउँसो पनि गर्नु सकिन्छ। फर्स्ट फोकस चाहिँ अब हामीले यही नेहरू रोड र माल रोड गर्छौँ।
नेहरू रोड।
भोलिदेखि जसले पनि लाउँछ उनीहरूको के सामान सिज हुन्छ, केस हुन्छ?
सामान सिज हुन्छ, केस पनि हुन्छ अब है, भोलिदेखि चाहिँ अब
तपाईँहरूलाई कुनै पोलिटिकल प्रेसर छैन?
छैन।
प्रभावित हकर्सहरूले क्यामेरा अघि बोल्न चाहेनन्, तर आफ्नो भनाइ भने राखेका छन्।
उनीहरूले नोटिस प्राप्त गरेको स्वीकार गर्दै भोलिदेखि पनि दोकान खोल्ने बताएका छन्। बेरोजगारीको अवस्थामा यही व्यापार नै परिवार पाल्ने मुख्य आधार भएकोले दोकान बन्द गर्ने अवस्था नरहेको गुनासो पोखेका छन्। नगरपालिकाले वैकल्पिक व्यापार स्थलको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। त्यस्तो व्यवस्था सम्भव नभए कम्तीमा पर्यटक सिजनभरि सडक किनारमा व्यापार गर्न दिनुपर्ने उनीहरूको आग्रह छ।
भोलिदेखि यता दोकान लाउनु पाउँदैन, यो गभर्मेन्टबाट आएको अर्डरहरू हो। तपाईँहरू राम्ररी पढ्नुहोस् ल। यो
हेर्नुहोस् न, तपाईँले गर्नुभएको नि त, बिगार्नु
मान्छे हिँड्ने बाटो कहाँबाट हिँड्ने छोरा र उकालो जाने वान वे होइन नि त।
बुझ्नुभयो है?
दिनुहोस् है, यहाँ चाहिँ भोलिदेखि पाउँदैन दोकान लाउनु ल।
ल यहाँ त्यो
बहिनी यहाँ तपाईँहरूले भोलिदेखि दोकान लाउनु पाउँदैन ल, यो गभर्मेन्टको नोटिस
नोटिस ल, यो भोलिदेखि दोकान थाप्नु गभर्मेन्टबाट आएको अर्डर हो, भोलिदेखि पाउँदैन ल।
दिनुहोस्। यो गभर्मेन्ट नोटिस भोलिदेखि यहाँ पाउँदैन दोकान लाउनु,
हजुर होइन, तपाईँ यस्तो मान्छे हुन्छ सबैजना क्या, यहाँ त अपराध हो नि त, हाम्रो जग्गा हो।
गभर्मेन्टको नोटिस हो। यहाँ एक्ट लेखिदिएको छ हो। इनकेस केही पुलिस केसहरू भयो भने त तपाईँहरूको रिस्कमा हुन्छ, पुलिसहरूले पक्रियो भने। यहाँ लेखिदिएको छ गभर्मेन्ट एक्ट।
ल।
तपाईँहरूलाई अब पुलिस कानुन के हुन्छ पुलिसहरूले जान्दैछ, हामी जान्दैनौँ।
होइन होइन, सबैलाई
सबैलाई।
सबैलाई
हजुर। भोलि तपाईँ बुझिहाल्छ नि, सबैलाई नोटिस दिएको छ, कसैलाई हुँदैन यहाँ।
हजुर हजुर, फेरि हेर्नु न, फेरि भौलोलाई दिन्छ, चियावालालाई
होइन होइन होइन,
होइन हुँदैन, त्यस्तो हुँदैन अब,
दिन्छ हो, मकैवालालाई दिन्छ, हामीलाई दिँदैन।
मकैवाला चियावाला होइन, सबैलाई दिएको छैन, कसैलाई छैन।
त्यस्तो हुँदैन अब।
हजुर, सबैलाई बन्द गरिदिनुहोस् हो, सरले त चिन्नुहुन्छ हामी हो,
हजुर।
नोटिस सबैलाई।
सबैलाई बन्द गरिदिनुहोस्, हामी पनि आउँदैन। हुन्छ, फेरि अरू आयो भने सर हामी आउँछ नि, हामी पनि आउँछ।
सबैलाई।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।